विश्वका विभिन्न देशमा आफ्नो आफ्नो छुट्टै कानुन हुन्छ। विभिन्न कानुन मध्ये कैयौँ यस्ता कानुन पनि छन् जुन तपाईले सुन्दा अचम्ममा पर्नुहुनेछ। यस भिडियोमा मैले विभिन्न देशका सुन्दै अचम्म लाग्ने कानुनहरू समेटेर ल्याएको छु। सकेसम्म पुरै भिडियो हेर्ने कोसिस गर्नुहोला। यदि तपाई पनि कुनै दिन ती देशहरूमा घुम्न, काम गर्न वा अन्य कारणले जानुभयो र तपाईलाई ती नियमहरूको बारेमा जानकारी छैन भने तपाईलाई गाह्रो पर्न सक्छ। मुख्य भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानल प्योर नेपालीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। हामी यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियोहरू ल्याउने नै छौँ। ल अब लागौँ विभिन्न देशका अचम्मका कानुनहरूतर्फ। एक नम्बरमा रहेको छ डेनमार्क। युरोपियन देश डेनमार्क विश्वकै एक सुन्दर देशको रूपमा चिनिन्छ। यस देशको प्रमुख धर्म क्रिस्चियन हो। करिब 58 लाख जनसङ्ख्या भएको यस देशमा एउटा अचम्मको कानुन रहेको छ। डेनमार्कमा अभिभावकले आफ्नो इच्छा अनुसार बच्चाको नाम राख्न पाउँदैनन्। सरकारले एप्रुभ गरेको 7000 नामहरूबाट अभिभावकहरूले कुनै एउटा नाम छान्नुपर्छ। अभिभावकले ती 7000 बाहेकका अन्य नाम राख्न सरकारको अनुमति लिनुपर्छ। दोस्रो नम्बरमा रहेको छ जापान। एसियाली देश जापान द्रुत गतिमा विकास भइराखेको छ। टेक्नोलोजीको हिसाबमा जापान विश्वकै विकसित देश हो। मोटो हुनु जापानमा अवैधानिक मानिन्छ। जापानको यो अचम्मको कानुन अनुसार 40 वर्षभन्दा माथिको पुरुषको कम्मर 33.5 इन्चभन्दा धेरै हुनु हुँदैन। यसैगरी महिलाको कम्मर 35 इन्चभन्दा ज्यादा हुनु हुँदैन। यो कानुन जापानमा 2008 देखि लागू गरिएको थियो। त्यहाँको 40 देखि 75 वर्षका मानिसलाई सरकारले प्रत्येक वर्ष चेक गर्छ र यदि कसैको कम्मर तोकिएको भन्दा बढी भएमा कारबाही हुन्छ। तेस्रो नम्बरमा रहेको छ फ्रान्स। युरोपको विकसित देश फ्रान्समा कुनै बेला खतरनाक तानाशाह नेपोलियनले शासन गरेका थिए। फ्रान्समा सुँगुरको नाम नेपोलियन राख्न सख्त मनाइन्छ। यदि कसैले आफ्नो सुँगुरको नाम नेपोलियन राखेमा धेरै फाइन तिर्नुपर्ने हुन्छ। चौथो नम्बरमा रहेको छ इटाली। अर्को युरोपियन देश इटालीको भेनिस सहरमा अचम्मको कानुन रहेको छ। यदि तपाईलाई परेवा मनपर्छ भने भेनिस सहरमा धेरै परेवा छन्, तर तिनीहरूलाई चारो दिने प्रयास नगर्नुहोला। यदि झुक्किएर पनि तपाईले परेवालाई चारो दिनुभयो भने 700 USD अर्थात् 77,000 नेपाली रुपैयाँसम्म फाइन तिर्नुपर्ने हुन्छ। पाँचौँ नम्बरमा रहेको छ जर्जिया। युरोप र एसिया महादेशको बीचमा पर्ने एउटा सानो मुलुक हो जर्जिया। यस देशको कुल जनसङ्ख्या करिब 39 लाख रहेको छ। यो देशमा एउटा अचम्मको कानुन रहेको छ, त्यो हो कुखुरालाई बाटो काट्न निषेध। यदि कुखुराले बाटो काटेमा त्यस कुखुराको धनीलाई कारबाही हुन्छ। सायदै यस्तो कानुनले सडक दुर्घटना कम गर्न सहयोग गर्छ। हाम्रो नेपालमा त कुखुराको कुरा छोडौँ, गाई, भैँसी, बाख्रा सबै बाटोमै हुन्छन्। तपाईहरूलाई के लाग्छ, हाम्रो देशमा पनि यस्तै कानुन आवश्यक छ? अवश्य कमेन्ट गर्नुहोला। छैटौँ नम्बरमा रहेको छ मेक्सिको। अमेरिका महादेशमा पर्ने देश मेक्सिकोमा साइकल चलाउँदा विशेष ध्यान दिनुपर्छ। त्यहाँ साइकल चलाउँदा पाइडलबाट खुट्टा बाहिर राखेमा कारबाही हुन्छ। तर अचम्मको कुरा के छ भने त्यहाँ हात छोडेर साइकल कुदाउन चाहिँ पाइन्छ। यदि कसैले पाइडलमा खुट्टा नराखी कुदायो भने कारबाही हुन्छ, तर हात छोडेर कुदाउँदा चाहिँ कारबाही हुँदैन। सातौँ नम्बरमा रहेको छ सिङ्गापुर। एसियाको एक धनी मुलुक सिङ्गापुर एकदमै विकसित छ। यहाँ अग्ला अग्ला बिल्डिङ साथै सुन्दर पर्यटकीय स्थानहरूको कुनै कमी छैन। यहाँ घुम्नको लागि विभिन्न देशहरूबाट प्रत्येक वर्ष लाखौँको सङ्ख्यामा पर्यटकहरू जान्छन्। तर यस देशको एउटा कानुनले तपाईलाई आश्चर्यमा पार्न सक्छ। त्यहाँ सार्वजनिक ठाउँमा च्युइङ गम खान निषेध छ। यदि तपाईले झुक्किएर सार्वजनिक स्थानमा च्युइङ गम खानुभयो वा अरूलाई दिनुभयो भने 700 US डलरसम्म फाइन तिर्नुपर्छ। त्यहाँको नागरिकले आफ्नो घरमा बसेर च्युइङ गम खान सक्छन्। सिङ्गापुर सरकारले च्युइङ गमको कारण सडक धेरै फोहोर भएपछि यो नियम ल्याएको हो। आठौँ नम्बरमा रहेको छ स्विजरल्यान्ड। स्विजरल्यान्ड विश्वकै एक सुन्दर र विकसित देश हो।
यहाँ प्रत्येक वर्ष लाखौंको संख्यामा पर्यटकहरू आउँछन्। यस देशमा एउटा यस्तो नियम छ जसको बारेमा पर्यटकलाई थाहा नहुँदा समस्या आउन सक्छ। त्यो नियम हो त्यहाँ रातको 10 बजे पछाडि टोयलेटमा फ्लस गर्न पाइँदैन। त्यहाँको सरकारको अनुसार त्यसो गर्नु ध्वनि प्रदूषण हो र यसले अन्य सुतिरहेका मान्छेलाई डिस्टर्ब गर्छ। नौौं नम्बरमा रहेको छ साउदी अरेबिया। साउदी अरेबिया मुस्लिम धर्मावलम्बीहरूको बाहुल्यता भएको देश हो। यहाँको कानुन विश्वकै कडा मानिन्छ, तर त्यहाँ एउटा अचम्मको नियम रहेको छ। प्राय विश्वका सबै देशमा विवाह गर्न व्यक्तिको न्यूनतम उमेर तोकिएको हुन्छ, तर साउदी अरेबियामा जति वर्षमा विवाह गरे पनि केही फरक पर्दैन। सन् 2008मा एउटा डिभोर्सको घटना बाहिरिएको थियो, जसमा एउटी 8 वर्षीय बालिकाको उनका 58 वर्षीय श्रीमानसँग डिभोर्स भएको थियो। दशौं नम्बरमा रहेको छ अस्ट्रेलिया। अस्ट्रेलियाको भिक्टोरियामा एउटा अचम्मको नियम छ, त्यो हो जोसुकैलाई बल्ब फेर्न प्रतिबन्ध। बल्ब फेर्नको लागि लाइसेन्स प्राप्त इलेक्ट्रिसियनहरूले मात्र पाउँछन्। यदि तपाईसँग लाइसेन्स छैन र बल्ब फेर्नुभयो भने 10 अस्ट्रेलियन डलर फाइन तिर्नुपर्छ। सायदै यो कानुन बल्ब फेर्दा जनतालाई करेन्ट नलागोस् भनेर बनाइएको हो। 11औं नम्बरमा रहेको छ थाइल्यान्ड। थाइल्यान्डमा यदि तपाईँले पैसालाई खुट्टाले टेक्नुभयो भने कारवाही हुन्छ। यो नियम कहिलेदेखि लागू गरिएको हो भनेर स्पष्ट छैन। यदि तपाईँले पैसा टेक्नुभयो र तपाईँलाई कसैले देख्यो भने कारवाही हुन्छ। त्यहाँको पैसामा थाइल्यान्डका राजपरिवारको विशिष्ट व्यक्तिको फोटो हुन्छ र पैसा टेक्दाखेरि उनीहरूको फोटो टेकिने भएकोले पैसा टेक्न प्रतिबन्ध लगाइएको हो। त्यहाँ राजा र प्रधानमन्त्री विरुद्ध बोल्न पनि गैरकानुनी मानिन्छ। यदि कसैले राजा र प्रधानमन्त्री विरुद्ध बोलेमा त्यसलाई कडा कारवाही हुन्छ। 12औं नम्बरमा रहेको छ सामोआ। सामोआ नामक देशमा आफ्नो श्रीमतीको जन्मदिन भुल्न मनाही छ। यदि तपाईँले आफ्नो श्रीमतीको जन्मदिन भुल्नुभयो भने तपाईँलाई खासै समस्या नपर्ला, तर त्यस देशमा आफ्नो पत्नीको जन्मदिन भुल्दा कारबाही पनि हुन सक्छ। यो नियम पर्यटकलाई भने लागू गरिएको छैन। 13औं नम्बरमा रहेको छ रसिया। विश्वकै शक्तिशाली मुलुक रसियाको मस्को सहरमा एउटा अचम्मको नियम छ। त्यहाँ फोहोर गाडी चलाउनेलाई कारबाही गरिन्छ। फोहोर गाडी चलाउनेलाई 500 रुबल्स जरिवाना हुन्छ। तर कतिको फोहोर गाडी चलाउँदा कारबाही हुन्छ भनेर स्पष्ट रूपमा लेखिएको छैन। 14औं नम्बरमा रहेको छ भ्याटिकन सिटी। विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटीमा डिभोर्स गर्न पाइँदैन। विवाह भइसकेपछि जस्तो सुकै समस्या आए पनि भ्याटिकन सिटीमा डिभोर्स गर्न पाइँदैन। यो नियम फिलिपिन्समा पनि लागू गरिएको छ, तर कैयौँ परिस्थितिमा डिभोर्स गर्न पाइन्छ। त्यसैले भ्याटिकन सिटी मात्र त्यस्तो देश हो जहाँ डिभोर्स गर्न पाइँदैन। 15औं नम्बरमा रहेको छ उत्तर कोरिया। उत्तर कोरियामा धेरै अचम्मका नियमहरू छन्, जस्तै त्यहाँ आफूले चाहेको अनुसार कपाल काट्न पाइँदैन। सरकारले तोकेको पुरुषहरूका लागि 10 प्रकारको र महिलाहरूका लागि 18 प्रकारको हेयरस्टाइल रहेको छ र ती हेयरस्टाइलभन्दा बाहिर कसैले कपाल काटेमा कडाभन्दा कडा कारबाही हुन्छ। उत्तर कोरियामा ब्लू जिन्स लगाउन पनि प्रतिबन्ध छ। साथै उत्तर कोरियामा सरकारी कर्मचारीलाई मात्र गाडी राख्न अनुमति छ। त्यहाँ कसैले बाइबल राखेको पाइएमा पनि त्यसलाई कडाभन्दा कडा कारबाही हुन्छ। यी थिए विभिन्न देशका अचम्मका कानुनहरू। यीमध्ये कुन कानुन तपाईलाई सबैभन्दा बढी रोचक लाग्यो र यीमध्ये कुन कानुन नेपालमा पनि लागू भएको देख्न चाहनुहुन्छ? अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। यसो गर्नुभयो भने अर्को पटक हामीले रोचक भिडियो हाल्दाखेरि तपाईले सूचना पाउनुहुनेछ। अर्को भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।